दर्शकवृन्द, शङ्कर ग्रुपका सञ्चालक अग्रवाल पक्राउ। ओलीको अनुपस्थितिमा आफू कार्यवाहक अध्यक्ष बन्न चाहन्थे विष्णु पौडेल। भ्रष्टाचार मुद्दा दायर भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी कर्णालीका सहमहामन्त्री अधिकारीद्वारा राजीनामा, भने म समितिको सदस्य नै होइन। सच्चिने कि सकिने भन्ने दोसाँधमा कम्युनिस्ट आन्दोलन। सरकारले भन्यो वृद्ध भत्ता पाउने उमेरबारे भएका टीका टिप्पणीमा सत्यता छैन। केपी शर्मा ओली पक्राउबारे गृहमन्त्रीले सर्वोच्चमा के दिए जवाफ, यसबारे निकै महत्त्वपूर्ण जानकारी। प्रहरीको अपरेसन सेफ्टी काठमाडौँ, रातभरिमा 18 जना काठमाडौँबाट पक्राउ। सभामुख डोल प्रसाद अर्याल निर्विरोध, सहकारी पीडितको रकम फिर्ता गर्न छलफल सुरु। एमालेको निष्कर्ष, संसदमा बादलले दिएको अभिव्यक्ति त्रुटिपूर्ण भन्दै सच्यायो। युएईमा मिसाइलको टुक्रा खस्दा 7 नेपाली घाइते, एकको अवस्था निकै नै गम्भीर। जेनजीको नाममा त्रास, वडाध्यक्ष भन्छन् हामी मानसिक रूपमा एकदमै तर्सित छौँ भन्दै यस्तो भने। आपराधिक गतिविधिमा संलग्नमाथि कारबाही गर्न परिपत्रसँगै एक्सनमा उत्रियो काठमाडौँ प्रहरी। कलाकार बले पक्राउ, किन पक्राउ परे यसबारे पनि जानकारी। बिचौलिया भट्टसँगको कनेक्सन खुलेपछि व्यवसायी अग्रवाल पनि पक्राउ। विगतका दुःखहरूले हामीलाई कमजोर होइन दृढ बनाएको छ भन्दै रवि लामिछाने र ज्ञानेन्द्र शाहीको भेटपछि ज्ञानेन्द्र शाहीले खुलाए यस्तो कुरा। बोलपत्र प्रणाली नै ह्याक गरेर अरबौंको ठेक्का कब्जा, ठुला ठेकेदार प्रहरी छानबिनमा। एयरपोर्ट क्षेत्रबाट 16 जना बिचौलिया पक्राउ। मलाई प्रयोग गरेर गगन थापालाई हान्ने प्रयास भयो भन्दै काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीको भनाई। गृहमन्त्री सुदन गुरुङको यति ठुलो एक्सन, आज मात्रै पक्राउ परे यति धेरै व्यक्तिहरू। र आज देशभर बदलीसँगै हावाहुरी र वर्षाको सम्भावना। अब सुन्नुहोस् पूरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि हामी तपाईहरूमाझ विशेष न्युज रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गरिदिनुहोला। साथै यदि तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने बेल आइकनलाई थिचेर हामीसँगै जोडिनुहोला। प्रत्येक खबर एकदमै महत्त्वपूर्ण भएको कारणले भिडियोलाई अन्तिमसम्म हेर्न अनि सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। शङ्कर ग्रुपका सञ्चालक शङ्कर अग्रवाल पक्राउ परेका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा सम्पत्ति शुद्धिकरण विभागले शुक्रबार अग्रवाललाई काठमाडौँबाट पक्राउ गरेको हो। उनलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान गर्न पक्राउ गरिएको विभागका एक अधिकारीले बताए। पक्राउ परेका अग्रवाललाई जिल्ला प्रहरी कार्यालय ललितपुरमा राखिएको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। चुनावी जनमतको हिसाबले कमजोर अवस्थामा पुगेको नेकपा एमाले भित्र आन्तरिक किचलो थप बढ्न थालेको छ। अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलन जाँचबुझ गर्न बनेको गौरी बहादुर कार्की आयोगको प्रतिवेदनका आधारमा पक्राउ परेसँगै वरिष्ठताको आधारमा कार्यवाहक अध्यक्ष र संसदीय दलको नेतामा पूर्व माओवादी पृष्ठभूमिका नेता रामबहादुर थापा बादल बनेपछि एमाले भित्रको विवाद बढेको हो। कार्की आयोगको प्रतिवेदनका आधारमा अध्यक्ष केपी शर्मा ओली शनिबार पक्राउ परेका थिए भने उनीमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। जेनजी आन्दोलनको मर्म आत्मसात गर्न नसकेको र आफ्ना कमी कमजोरी स्वीकार्नुको साटो ढाकछोपमा मात्र लागेको भन्दै एमालेको एक समूहले यस अघिदेखि नै अध्यक्ष केपी शर्मा ओलीकै विकल्प खोजिरहेको थियो। उक्त समूहले महाधिवेशनबाट पार्टी अध्यक्ष परिवर्तन गर्न नसकिए पनि दलको नेता युवा पुस्ताका सांसदलाई बनाउनु पर्ने बताउँदै आएको थियो। त्यही आवाज सम्बोधन गर्न युवा सांसद सुवाङ नेम्बाङले चैत 18 गते दलको नेता छान्न भएको निर्वाचनमा उम्मेदवारी समेत दिने तयारी गरेका थिए। तर पार्टी अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलले पार्टीका सांसदहरूलाई सुवाङको पक्षमा नउभिन निर्देशन दिएका थिए। त्यसपछि सुवाङले आफू दलको नेतामा उम्मेदवार नै दर्ता गरेनन्। सुवाङको उम्मेदवारी नपर्दा रामबहादुर थापा बादल सर्वसम्मत एमाले संसदीय दलको नेता चयन भए। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। सामुदायिक वनको रकम हिनामिना गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग।
आयोगले विशेष अदालतमा मुद्दा दायर गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कर्णाली प्रदेश सहमहामन्त्री हरिप्रसाद अधिकारी पदबाट राजीनामा दिएका छन्। पश्चिम सुर्खेतको चौकुने गाउँपालिका 5 स्थित मालिका सामुदायिक वन उपभोक्ता समितिको 12,18,512 रुपियाँ हिनामिना गरेको दावी गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अधिकारी सहित 5 जना विरुद्ध मुद्दा दायर गरेको थियो। मुद्दा दायर भए लगत्तै अधिकारीले नैतिकताको आधारमा पार्टीको सहमहामन्त्री र प्रवक्ता पदबाट राजीनामा दिएको घोषणा गरेका हुन्। आफूमाथि लागेको आरोपको खण्डन गर्दै अधिकारीले आफू कहिले पनि उक्त वन समितिको सदस्य नरहेको स्पष्ट पारेका छन्। सहयोगीको भूमिका मात्र निभाएको दावी गरेका छन्। म मालिका सामुदायिक वन समितिको सदस्य कहिले थिइनँ। 2070 सालतिर वन समितिले निर्माण कम्पनीलाई बुझाउन भनिदिएको 2,85,000 रुपियाँ नगद मैले गाउँबाट ल्याएर वीरेन्द्र नगरमा बुझाएको मात्र हुँ, अधिकारीले भनेका छन्। आफूमाथि लागेको आरोपको कानुनी रूपमा सामना गरी इमान्दारीपूर्वक सफाई पेश गर्नेछु। उनले पार्टीको नाम जोडेर आएका टिप्पणीहरूप्रति संवेदनशील हुँदा पार्टी केन्द्र र प्रदेश समितिसँग परामर्श गरेर राजीनामा दिएको समेत बताएका हुन्। अब लागौँ दर्शक महानुभावहरू अर्को खबरतर्फ। इतिहासको एउटा निर्मम सत्य के हो भने जसले एकपटक क्रान्ति गर्छ त्यही नेतृत्वले दोस्रो पटक क्रान्ति गरेको इतिहास विश्वमा विरलै छ। नेपालको सन्दर्भमा नेकपा माओवादीले 10 वर्ष जनयुद्ध गर्यो, त्यसको जगमा मुलुकमा गणतन्त्र र सङ्घीयता आयो। तर परिवर्तन संस्थागत गर्ने क्रममा नेतृत्वले समयको पदचापलाई ठम्याउन सकेन। आज कम्युनिस्ट आन्दोलन जुन रक्षात्मक अवस्थामा पुगेको छ, यसको मुख्य कारण विचारको खडेरी र नेतृत्वको उत्तराधिकारी बिन मोह नै हो। सत्ताको चास्नी र चुकेको अवसर क्रान्तिबाट आएको नेतृत्वले समयमै दोस्रो र तेस्रो पुस्ता तयार पार्नु पर्दथ्यो। तर अध्यक्ष प्रचण्डमा नेतृत्व गुम्ने त्रास यति कडा देखियो कि उनले नयाँ पङ्क्तिलाई अघि सार्नुको साटो आफ्नै वरिपरि शक्ति केन्द्रित गरे। संविधान निर्माण पश्चात हिजो जुन व्यथिति विरुद्ध लडिएको थियो, आज नेतृत्व तिनै पुराना शक्तिहरूसँग घाँटी जोड्न पुग्यो। सत्ता र शक्तिको चास्नीमा डुब्दा हिजोका क्रान्तिहरू आज समाजमा व्याप्त भ्रष्टाचार र व्यथितिका साँची मात्र बनेका छैनन्, कतिपय अवस्थामा हिस्सेदार समेत देखिएका छन्। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। केही दिन यता सामाजिक सञ्जालमा वृद्ध भत्ता पाउने उमेरबारे विभिन्न टीका टिप्पणी भएको थियो। वृद्ध महत्त्वपूर्ण भत्ताको उमेर 70बाट 75 पुर्याइएको भन्ने खालका सामग्री सामाजिक सञ्जालमा छरपष्ट थिए। तर सरकारले वृद्ध भत्ता पाउने उमेरबारे भएको टीका टिप्पणीमा कुनै सत्यता नभएको स्पष्ट पारेको छ। अर्थ मन्त्रालयले एक सूचना जारी गर्दै वृद्ध भत्ता पाउने उमेरबारे भएको टीका टिप्पणीहरूमा कुनै सत्यता नभएको र सामाजिक सञ्जालमा आएको यो तथ्यहीन समाचारहरू भएको बताएको छ। यस सन्दर्भमा अर्थ मन्त्रालयले र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कुनै छलफल समेत नगरेको स्पष्ट पारिएको छ। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। नेपाली काङ्ग्रेसका नेता एवं समानुपातिक सांसद अर्जुन नरसिंह केसीले ससुरा ज्वाइँको ट्याग भिराएर आफू र पार्टी सभापति गगन कुमार थापामाथि प्रहार गर्न खोजिएको आरोप लगाएका छन्। आफूलाई पार्टी सभापति थापाको ससुरा भएकै कारण अवसर पाएको भनी हुने गरेका टिप्पणीले आफूलाई फरक नपर्ने उनले बताए। विक्रमसम्म 2017 पुस 1 गते राजा महेन्द्रले गरेको कुविरुद्ध पर्चा बाँड्दै गर्दा आफूले जेल जीवन सुरु गरेको र पार्टी जीवनमा आफ्नो छुट्टै पहिचान भएको उनको दाबी छ। उनले पार्टी निर्माण र लोकतन्त्र संस्थागत गर्न आफूले गरेको योगदानबारे थाहा नभएकाहरूले सभापति गगन थापाको ससुराको रूपमा मात्र चिन्ने गरेको भन्दै तिनीहरूलाई जवाब दिइरहनु नपर्ने बताए। उनले पशुपति दर्शन सिद्राको व्यापार भने जस्तै आफ्नो नाम सभापति गगन थापासँग जोडेर हुने गरेको टीका टिप्पणीहरू बनी बनाऊ षड्यन्त्र भएको बताए। नेपाली काङ्ग्रेसभित्रैबाट आफ्ना पहिचान गगन थापाको ससुराको रूपमा मात्र सीमित गर्ने प्रयास गरिएको भन्दै आपत्ति समेत जनाए। पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, नेत्री शैलजा आचार्य र पूर्व प्रधानमन्त्री सुशील कोइराला सहितको प्रसङ्ग निकाल्दै अर्जुन नरसिंह केसीले पार्टीमा कयौं नेताहरूले आफ्नै योगदानका आधारमा भूमिका पाएको भन्दै पारिवारिक सम्बन्धलाई मात्र आधार बनाएर आलोचना गर्नु उचित नहुने बताए। पार्टी निर्माण र व्यवस्थापन पुनः स्थापनाका लागि आफूले गरेको योगदानबारे सबैलाई जानकारी गराएर सञ्चारकर्मीहरूले आफूलाई न्याय दिनुपर्ने समेत उनको भनाइ छ। आफू रूपान्तरण र पुस्तान्तरणको वकालत गर्ने भएकै कारण विशेष महाधिवेशनको पक्षमा उभिएको दाबी समेत उनको छ। उनले काङ्ग्रेस बदलिएको हेर्न चाहनेहरूले आफू मार्फत सभापति गगन थापामाथि प्रहार गर्न खोजिएको भन्दै त्यसले केही फरक नपर्ने समेत अर्जुन नरसिंह केसीले बताएका छन्। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले विगतका कठिनाइहरूले आफूहरूलाई कमजोर नराखी बलियो बनाएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँगको तस्बिर सेयर गर्दै ज्ञानेन्द्र शाहीले यस्तो बताएका हुन्। उनले यस कारण नै आज आफूहरू एकजुट भएर देश बनाउने महाअभियानमा अघि बढिरहेको जिकिर गरे। उनले भनेका छन्, विगतका दुःखहरूले हामीलाई कमजोर होइन दृढ बनाएको छ। त्यसैले आज हामी एकजुट भएर देश बनाउने महाअभियानमा अघि बढिरहेका छौँ, ज्ञानेन्द्र शाहीले फेसबुकमा लेखेर बताएका छन्। यस्तै दर्शक महानुभावहरू, अब लागौँ अर्को खबरतर्फ। काठमाडौँ प्रहरीले बिचौलिया बनेर कानुन विपरीत काम गर्ने, विभिन्न क्षेत्रमा गुण्डागर्दी एवं यात्रु दुःख दिने 189 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसरका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले एक साताको अवधिमा उनीहरूलाई पक्राउ गरी कानुनी कारवाही थालिएको जानकारी दिए। पछिल्लो 24 घण्टामा मात्रै 150 जना पक्राउ गरिएको उनले बताए। प्रहरी उपरीक्षक भट्टराईले भने, मुख्य गरी सार्वजनिक सेवा प्रवाहका नाममा दुःख हैरानी दिने, सार्वजनिक स्थल, बस पार्क, विमानस्थल, यातायात कार्यालयमा बिचौलिया प्रकृतिका गतिविधि गर्ने तथा विभिन्न ठाउँमा गुण्डागर्दी गर्नेहरूमाथि अपरेसन चलाएका हौँ। यो अभियान जारी छ, उनले बताएका छन्। उनले रातिकालीन व्यवसाय हुने क्षेत्रमा निगरानी भइरहेको र त्यस क्रममा नितान्त गुण्डागर्दीमा संलग्न 16 जनालाई पक्राउ गरिएको समेत उनले बताए। पक्राउ परेका सबैजनामाथि अनुसन्धान भइरहेको र उनीहरूको संलग्नताका आधारमा कानुनी कारवाही गरिने प्रवक्ता भट्टराईले बताए। दर्शक महानुभावहरू, आजलाई यति नै। यी र यस्तै न्युजका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँगै रहनुहोला भन्दै हामी तपाईँहरूमाझ ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।